जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अन्य पार्टीका सबै नेताहरू रासोपामा ल्याउनु भयो, यो के को यो आकर्षक हो कि मेला हो कि के हो यो आज?
84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ। धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी जनजाति दलित मधेसी मुस्लिम सबैको मुद्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्नेछ। 18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि, केपी ओली भनेर म केपी ओली हुन्छु। गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ मधेसी धोती लाएर, आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो, अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ। धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी जनजाति दलित मधेसी मुस्लिम सबैको मुद्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीको एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब थुता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमै घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहे। अब उहाँहरूले दोकान खोलेको के, पानको दोकान खोलेको उहाँहरूले, पानको दोकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्नेछ। 18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मधेस प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन। इतिहास छ, तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला। ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोकदेव खाइसकेका छन् के। मलाई म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछ, देश बनाउँछ। मेरो बाउले जसलाई भोट दियो, मेरो बाजेले जसलाई भोट दियो, मैले त्यसलाई भोट दिने हो। यो परिवर्तन ल्याउन पर्यो नि।
तर तपाईँ आएको, तपाईँ थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ कि लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ।
आरोप छ नि, विशेष गरी आरोप छ।
अहिले लगाइहाल्छ र यसलाई धोती लगाएर आएको थिएँ यार, एउटा मधेसमा लगाइहाल्छ यहाँ दुई चारजना। त्यसलाई त्योसँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
होइन, जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न त, छ भने दिनु।
होइन, प्रमाण अदालतको हुनुहुन्छ, उहाँ बाहिर पनि बाहिर पनि थुनामा हुनुहुन्छ नि त उहाँ।
के अरे? ए बाबा, बाहिर मलाई जे भन्थे पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस भनेको होला।
ए बाबा, अदालत हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले चल्छ, व्यवस्थापालिका कुन तरिकाले चल्छ, तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू। होइन, अदालतमाथि त विश्वास छ।
अदालतमाथि विश्वास छैन भन्नु खोज्नु भएको नि।
होइन, मैले त्यो भनेको कुन तरिकाले चल्छ भन्न खोजेको के, मैले चाहिँ अदालतमाथि विश्वास छैन भनेर भनेकै छैन के, तर न्यायपालिकामाथि विश्वास त छ नि त।
हाम्रो मान्यज्यू आउनु होला, मान्यज्यू welcome छ मान्यज्यू।
न्यायपालिकाले राम्रो निर्णय दिन्छ, त्यो तपाईँलाई पनि थाहा छ। पहिले पनि हालेको छोडेको फेरि छोडिहाल्छ, के त्यसमा ठुलो कुरा छ?